नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। काठमाडौँमा एक साता लकडाउन थप्ने निर्णय भएको छ। भदौ 24 गतेसम्म लकडाउन लम्बिएको छ। एक एक साता बढाउँदै पछिल्लो 2 साता लकडाउन काठमाडौँमा लागू भइसकेको छ। अब तेस्रो साता पनि लकडाउन हुने भएको छ। निषेधाज्ञा जुन तेस्रो हप्ता अब फेरि लगाउने निर्णय भएको छ, पहिलेको भन्दा थोरै यो खुकुलो बनाइएको छ। अबदेखि बिहान 11 बजेसम्म खाद्यवस्तु, दुध र दुधजन्य पदार्थ, फलफुल, तरकारी, माछा मासु बिक्री गर्ने पसल खोल्न पाइनेछ 11 बजेसम्म बिहान। औषधि र पानीको पसल भने दिनभर खोल्न पाइनेछ। छोटो दूरीको ढुवानीका लागि प्रयोग हुने सवारी साधन पनि दिउँसो 2 देखि 9 बजे साँझसम्म चल्न पाउनेछन्। निषेधाज्ञाको समयमा यसअघि प्रतिबन्ध लगाइएको टेक अवे, टाढा बसेर लिने र उपभोग्य वस्तुहरूको होम डेलिभरी सेवा भने खुला गरिएको छ। होम डेलिभरी सेवाको मापदण्ड भने जिल्ला प्रशासन कार्यालयले छिट्टै जारी गर्नेछ। काठमाडौँमा तेस्रो हप्ता अब लकडाउन फेरि आजबाट थपिएको छ। आज त्यो निर्णय भएको छ। तुलनात्मक 2 हप्ता यसअगाडिको भन्दा केही खुकुलो हुनेछ। देशभर रासायनिक मलको हाहाकार छ, कोरोना महामारी छ, तर ज्यानको प्रवाह नगरी चितवनमा हजारौं किसान मलको लाइनमा उभिए। घन्टौं लाइनमा उभिएका किसानले मल पाएनन्, रित्तो हात घर फर्किए। मल नपाएको पीडामाथि प्रहरी दमनको अर्को पीडा किसानले सहनु परेको छ। चितवनको त्यो दर्दनाक हालत झल्काउने रिपोर्ट आज हुनेछ। 2 साता अघिको पावर न्युजमा मल ठेक्कामा लापरवाही गर्ने ठेकेदारलाई कारवाही गर्ने बताएका कृषि सामग्रीका प्रवक्ताले आज पनि 2 साता अघिकै जवाफ दिएपछि मैले यो जवाफ त तपाईँको 2 साता अघिको हो प्रवक्ताज्यू भनेर सोधेपछि उनको जवाफ सुन्न लायक छ। त्यो संवाद आज प्रस्तुत हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई फोन गरेर रासायनिक मल पैँचो मागेका छन्। के बङ्गलादेशबाट मल ल्याउन सम्भव छ? उसो भए महिनौदेखि आउनै पर्ने, आउनै पर्ने ठेक्कावाला मल किन रोकिएको छ त? बन्दरगाह उही, ल्याउने प्रक्रिया र बाटो पनि करिब उस्तै भएपछि ठेकेदारवालाहरूकै मल ल्याउन सरकार किन ताकेता गर्दैन, किन सकिँदैन, किन ठेकेदारलाई कारवाही पनि हुँदैन, किन ठेक्का रद्द पनि हुँदैन? बङ्गलादेशबाट आउने भनिएको मल भारतले त्यो मल ल्याउन इजाजत देला? अर्को प्रश्न छ। यस विषयमा पनि आज को कार्यक्रममा विस्तृतमा हामी सामग्री प्रस्तुत गर्नेछौँ। के ठेकेदारको राजनीतिक पहुँचका बलमा किसान मार्न पाइन्छ? यो कोणबाट पनि पेचिलो सवाल जवाफ आज कार्यक्रममा हुनेछ। अब आजको पहिलो विषयमा प्रवेश गरौँ। नेकपा उपाध्यक्ष वामदेव गौतमको चर्चा फेरि सुरु भएको छ। भोलि नेकपाको सचिवालय बैठक बस्दैछ। त्यो बैठकमा वामदेवलाई राष्ट्रिय सभा सदस्य बनाउने वा अहिलेका अर्थमन्त्री युवराज खतिवडालाई नै निरन्तरता दिने निर्णय लिनुपर्नेछ भोलि। प्रधानमन्त्रीको रोजाइमा खतिवडा छन्, तर वामदेव एकाएक राष्ट्रिय सभामा म नगई हुँदैन भनेर अगाडि सरेका छन्। धर्म सङ्कट परेको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई। वामदेव नेकपाभित्रको दुई गुटे राजनीतिमा, त्यो राजनीतिको तराजुमा निर्णायक भार लिएर बसेका छन्। यति बेला उनी जता ढल्किन्छन्, उनी जताको पल्लामा आफूलाई राख्छन्, तराजु उतै ढल्किहाल्छ। त्यसैले वामदेव चल्यो कि नेकपा हल्लियोको स्थिति छ अहिले। नेकपा उपाध्यक्ष समेत रहेका वामदेवलाई संविधान संशोधन गरेर राष्ट्रिय सभा सदस्य हुँदै प्रधानमन्त्री बन्न पाउने व्यवस्था चाहिएको थियो। चुनाव हारेका वामदेव राष्ट्रिय सभामा मनोनित भएर जाने र त्यहाँबाट प्रधानमन्त्री पनि खाने लालसा बोकेर निकै सक्रिय भएका थिए। उनका पटक पटकका प्रयास विफल भएपछि उनी पछिल्ला दिन अलिकति शान्त थिए। प्रधानमन्त्री हुने चाहना पुरा हुँदैन भने राष्ट्रिय सभामा किन जाने भनेर घुर्की लगाउँदै वामदेवले राष्ट्रिय सभामा नजाने मन बनाएर बसेका थिए। प्रधानमन्त्री ओलीले पनि वामदेवको राष्ट्रिय सभा र प्रधानमन्त्री बन्ने चटारो त्यो च्याप्टर क्लोज भएको अस्ति भर्खर पत्रकार ऋषि धमलाको अन्तर्वार्तामा बताएका थिए। प्राइम टाइम टेलिभिजनका लागि प्रधानमन्त्रीले त्यति बेला बोलेको त्यो संवादको एक अंश चाहिँ यहाँ साभार प्रस्तुत छ।
उहाँले कुनै जिम्मेवारी पाउँदै हुनुहुन्छ? राष्ट्रिय सभामा लिएर जाँदै हुनुहुन्छ वामदेव गौतमलाई? त्यो सम्भावना छ?
यस्तो कुनै निर्णय पार्टीको छैन।
तर सचिवालयको बैठकले त वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने निर्णय त गरे हो नि सामान्य प्रधानमन्त्री।
होइन, एकपल्ट गरेको थियो, त्यसलाई उहाँलाई प्रतिनिधि सभाको चुनाव लडाउने भनेपछि त्यो निर्णय समाप्त भयो र उहाँ त्यसरी नजाने भनेपछि, राष्ट्रिय सभामा नजाने भनेपछि त्यो निर्णय समाप्त भयो।
सबैको ध्यान युवराज खतिवडातिर छ।
तपाईँ 5 वर्षको अर्थमन्त्री बनाउन चाहनुहुन्छ उहाँलाई तपाईँ दोहोऱ्याउँदै हुनुहुन्छ, सांसद फेरि बनाउँदै हुनुहुन्छ सामान्य प्रधानमन्त्री।
2-4 दिन हेरौँ न, 20 गते त आउनु लागिहाल्यो।
प्रधानमन्त्रीले यो अन्तर्वार्ता दिएको 2-4 दिन बितिसकेको छ। भोलि सचिवालय बैठक छ, सचिवालय बैठकले निर्णय लिनुपर्नेछ, या त युवराज खतिवडा या वामदेव गौतम। अस्ति भदौ 15 गते एकाएक वामदेव गौतम प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेका थिए र त्यहाँ राष्ट्रिय सभामा आफूलाई सिफारिस गर्न प्रधानमन्त्रीलाई वामदेवले आग्रह गरेका थिए। यो वामदेवको आग्रहसँगै वामदेवको पलाएको यो नयाँ चाहनासँगै नेकपाभित्र अर्को किचलो सुरु भएको छ। बालुवाटारमा प्रधानमन्त्री भेटेपछि वामदेव प्रचण्ड भेट्न खुमालटार पनि पुगेका थिए र आफूलाई राष्ट्रिय सभा सदस्य बनाउन त्यहाँ प्रचण्डसँग पनि उनले आग्रह गरेका थिए। वामदेवको पछिल्लो चाहना छ मनोनित भएर युवराज खतिवडाको ठाउँमा राष्ट्रिय सभामा आफू जाने र अर्थमन्त्री पनि खाने। प्रधानमन्त्री केपी शर्मा ओली वामदेवको नयाँ चाहनाले धर्म सङ्कटमा परेका छन्। एकपटक फेरि वामदेवले सघाएकै कारण अस्ति भर्खरै सचिवालयमा बल्ल बल्ल प्रधानमन्त्रीको बहुमत प्राप्त भएको थियो र पार्टीमा दुवै पदबाट राजीनामा मागिएको थियो। त्यो राजीनामा दिनु नपर्ने अवस्था बलियो, त्यो अवस्थामा बलियो बनेका थिए प्रधानमन्त्री ओली। कसका कारणले? वामदेवकै कारणले। त्यसैले ओलीलाई वामदेव चिन्याउँदा पनि सङ्कट छ। उता युवराज खतिवडालाई गुमाउने त ओलीको मन छैन नै। यो दोसाँधमा प्रधानमन्त्री ओली यति बेला छटपटीमा छन्। यही हो मौका भनेर प्रचण्ड र माधव नेपाल पक्षले पनि यो मामलामा खेल्ने सम्भावना पनि उत्तिकै छ। यसअगाडि फागुन 14 गते पार्टी सचिवालयको बैठकले वामदेवलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय लिएको थियो। अनेक कारणले त्यो निर्णय तत्काल कार्यान्वयन भएन। पछि वैशाख 20 गते उपयुक्त समयमा वामदेवलाई राष्ट्रिय सभा सदस्य बनाउने अर्को निर्णय, पूरक निर्णय पनि भएको छ। ओली पक्षको तर्क के छ भने फागुनमा वामदेवलाई सदस्य बनाउने जुन निर्णय कार्यान्वयन नभएपछि त्यो निर्णयको अब औचित्य छैन भन्ने ओली पक्षको छ। अब वामदेव त्यो रेसबाटै आउट भइसकेका भन्ने तर्क छ ओली पक्षको। तर वामदेव भने त्यो निर्णय फागुन 14 को निर्णय कार्यान्वयन हुनुपर्ने र आफू राष्ट्रिय सभामा जानुपर्ने पछिल्लो दाबी फेरि उनी प्रस्तुत गरिरहेका छन्। नेकपा स्थायी कमिटी सदस्य युवराज ज्ञवालीले वामदेवलाई फागुन 14 गतेको सचिवालयले राष्ट्रिय सभामा लैजाने निर्णय लिएको र त्यसपछि वामदेवले राष्ट्रिय सभामा आफू नजाने भनेर कतै पनि अभिव्यक्ति नदिएको बताएका छन्। ज्ञवालीसँग मैले आज कुराकानी गरेको छु। ज्ञवालीसँगको यो संवाद सुनौ, फेरि पनि अरू यसका प्रसङ्गहरू बाँकी छन्। पहिला यो ज्ञवालीसँगको संवाद सुनौ।
फागुन 14 गते पहिला योभन्दा नै अगाडि करिब 5-6 महिना अगाडि नै उहाँको बारेमा सचिवालयले राष्ट्रिय सभामा लग्ने भनेर निर्णय गरिसकेका छ।
हो।
अहिलेसम्म त्यो निर्णय कार्यान्वयन भएको छैन। त्यही निर्णयलाई कार्यान्वयन गर्ने या अर्को केही निर्णय गर्ने त्यो भोलिको सचिवालयको बैठकले चाहिँ तय गर्नुपर्छ। सचिवालयमा निर्णय गरेपछि अनि एउटा प्रोसेसमा उहाँलाई सिफारिस गर्ने कुराहरू आफ्नो तरिकाले जान्छ।
यो बीचमा वामदेव गौतमजीले त्यसको चाहना त्यागिदिनु भएको र त्यति इच्छा नभएको भन्ने लाइनबाट पनि कुरो आएको थियो। फेरि प्रधानमन्त्रीज्यूले वामदेवज्यू राष्ट्रिय सभामा जाने च्याप्टर क्लोज भयो भनेर पनि अभिव्यक्ति दिनुभएको छ। के बुझ्ने यस विषयमा?
उहाँले अब राष्ट्रिय सभामा जान्न भन्ने पनि कुनै बेला भन्नुभएको, तर खास गरिकन सचिवालयले संस्थागत निर्णय गरिसकेपछि उहाँले जान्न भनेर भन्नुभएको छैन, त्यस्तो लाग्दैन मलाई। त्यसो भएको हुनाले चाहिँ सचिवालयले संस्थागत रूपमा निर्णय गरिसकेपछि उहाँले अब पार्टीले पनि निर्णय गरिसक्यो भनेर एउटा मन बनाएको अवस्था थियो, तर अब अहिलेसम्म त्यसलाई कार्यान्वयन भएन है। अब भोलिको सचिवालयले अब उपयुक्त निष्कर्ष निकाल्छ। सजिलो छ, यो त के त्यति गाह्रो विषय छैन कि यस्तो धेरै नै ठुलो एकदम भयङ्कर विवाद गर्नुपर्ने विषय नै होइन, यो एकदमै सामान्य कुरा हो। उहाँको बारेमा निर्णय भइसकेको छ। पहिलो कुरा कसलाई गर्नुपर्ने हो निर्णय, वामदेवजीलाई गर्ने कि युवराज खतिवडालाई फेरि गर्ने कि अथवा अरू कसैलाई पनि गर्ने कि, किनकि त्यहाँ त कुनै एकजनालाई गर्ने हो नि। यदि मन्त्री चेन्ज गर्नु छ भने पनि सचिवालयको निर्णय अनुसार गर्ने, त्यो अनुसार गर्नुपर्छ कि अब एक एक आफूलाई मन लाग्यो अब पार्टीका नेताहरूले अब प्रधानमन्त्री हुँ मैले सबै गर्छु भनेर चाहिँ भन्ने उहाँकै हो, संवैधानिक रूपमा त उहाँकै अधिकार छ। तर यतातिर पार्टी पनि छ भन्ने बुझ्नु पर्यो र पार्टीले सरकार चलाउँछ भन्नु बुझ्नु पर्यो।
युवराज ज्ञवाली, नेकपा स्थायी कमिटी सदस्य, वामदेवको राष्ट्रिय सभामा उहाँलाई सिफारिस गर्ने बारेको आज मैले उहाँसँग कुरा संवाद गरेको थिएँ। युवराज खतिवड़ालाई आजको 3 दिनपछि भदौ 20 गतेसम्ममा राष्ट्रिय सभा सदस्य बनाउने निर्णय भएन भने उनी अर्थमन्त्री नरहने कानुनी व्यवस्थाले तोकेको छ। भोलि नेकपा सचिवालय बैठक बस्दैछ। भोलिको बैठकले खतिवडा वा वामदेव मध्ये एकजना रोज्नुपर्नेछ। पूर्ववत निर्णय अनुसार आफूलाई राष्ट्रिय सभामा लैजानुपर्ने अडान वामदेवले राखेपछि नेकपाभित्रको राजनीतिक समीकरण फेरि गडबड हुने अवस्था आउने हो कि भन्ने पनि अर्को शङ्का पैदा भएको छ। अहिले 9 सदस्यीय नेकपा सचिवालय बैठकमा वामदेव गौतमले जुन पक्षलाई साथ दियो त्यही पक्षको बहुमत पुग्ने अवस्था छ। राष्ट्रिय सभामा अहिले एउटा मात्रै पद रिक्त छ। आगामी भदौ 20 गते 3 दिनपछि अर्थमन्त्री युवराज खतिवड़ाको कार्यकाल सकिँदैछ। त्यो सिटका लागि खतिवड़ाको नाम सिफारिस नभए उनी भदौ 21 गते अर्थमन्त्रीको जिम्मेवारीबाट स्वतः हट्नेछन्। अर्थ र सञ्चार गरी दुईवटा मन्त्रालयको जिम्मेवारी पाएका खतिवडा पुनः नदोहोरिए ओली नेतृत्वको मन्त्री परिषदमा भदौ 21 पछि दुईवटा मन्त्रालय एकैपटक खाली हुँदैछन्। अब आजको अर्को विषय छ रासायनिक मलको अभाव। मलको अभावभित्रको ठेकेदार राज र त्यसमा राजनीतिक संरक्षणको पाटोमा जानु अघि बुधबार आज चितवनमा किसानले मलका लागि पाएको शास्तिको यहाँनिर प्रसङ्ग जोडौँ। उज्यालो पनि नहुँदै रातकै समयमा सबेरै बिहानबाट लागेको लाइनमा दिउँसोसम्म 2000 बढी किसान लाइनमा जुटेका थिए। त्यो उर्लिएको किसानको भिडमा वितरणका लागि उपलब्ध मल चटनी जति पनि भाग पुग्ने अवस्था थिएन। थोरैले मात्रै 10 किलोको दरले मल पाए, धेरै खाली हात फर्किए। प्रचण्डको निर्वाचन क्षेत्रमा पर्ने किसानहरूले, त्यहाँका किसानहरूले भोगेको मल हाहाकारका दृश्यसहित चितवनबाट टिभी जर्नलिस्ट सुरेन कुँवरको यो रिपोर्ट हेरौँ। त्यसपछि मलभित्रको राजनीतिक र ठेकेदारहरूको लापरवाहीको सम्बन्धको लामो फेहरिस्तमा हामी जानेछौँ।
रासायनिक मल लिनका लागि चितवनमा लागेको किसानको लाइनले बताइरहेको छ कि यति बेला खेतबारीमा मलको कति खाँचो छ। सहकारी संस्थामा युरिया मल आएको थाहा पाएपछि बुधबार बिहानैदेखि सयौं किसान लाइनमा बसेका थिए। घन्टौं लाइनमा बसेका किसान मल नपाएर रित्तो हात फर्किनु परेको छ।
अब यहाँ लाइनमा छ, मल छन्जेल दिन्छन्, अब मल सिद्धियो भने लाइनमा बस्छन् बस्छन् गरेर जान्छन्।
ए, अनि तपाईँको कति जग्गा छ अनि त्यो पुग्छ त त्यो मलले त्यतिले?
कहाँ पुग्ने मान्छेलाई गर्दा 2 बोरा, गर्दा 3 बोरा, 4 बोरा चाहिने छन्। मलाई नि एक बोरा पाए चाहिँ हो गरी नदिने हो नि।
चितवन जिल्लामा आएको करिब 200 टन अनुदानको मल कृषि ज्ञान केन्द्रको सिफारिसमा 100वटा सहकारी संस्थालाई वितरण गरिएको थियो। बुधबार सहकारी संस्थाले वितरण गर्ने जानकारी पाएर सबेरै लाइनमा बसेका सयौं किसान आफ्नो भागमा मल नपरेपछि निराश भएर फर्किए। प्रचण्डको निर्वाचन क्षेत्रमा पर्ने चितवनको भरतपुर महानगरपालिका 6 गीतानगर स्थित सर्वोदय सहकारी संस्थाले मल वितरण गरेको थियो। सहकारीका सचिव होमनाथ अधिकारीका अनुसार 120 बोरा मल आएको थियो। 10 किलोका दरले किसानलाई मल वितरण गरिएको थियो। मल सकिएपछि धेरै किसान घन्टौं लाइन बसेर रित्तो हात फर्किनु परेको थियो। किसानको भिड नियन्त्रण गर्न प्रहरी परिचालन गर्नु परेको थियो। कोरोना महामारी चलिरहेको यस्तो बेलामा किसान मलका लागि ज्यानको जोखिम मोलेर लाइनमा उभिएका थिए। प्रहरीले बल प्रयोग गर्नु परेको थियो। मल लिन गएका कति किसानहरू प्रहरीको लाठी खाएर फर्किनु परेको थियो। समयमा मल हाल्न नपाउँदा धान उत्पादनमा असर पर्ने र किसानले ठूलो क्षति भोग्नुपर्ने अवस्था आएको छ।
चितवनमा किसानहरू रासायनिक मल लिनका लागि लाइनमा आज दिनभर बिताए, तर मल नपाएर रित्तो हात फर्किनु पर्यो। आज यो चितवनको दृश्यले यति बेला नेपालका किसानहरूको हालतलाई बयान गरिरहेको छ र सरकारको लाचारपनलाई पनि छर्लङ्ग देखाइरहेको छ। ब्रेकपछि यसको विस्तृत चिरफारमा हामी लाग्नेछौँ। एउटा ब्रेकपछि स्वागत छ। किसानलाई रासायनिक मल उपलब्ध गराउने जिम्मा सरकारको हो। नेपालमा रासायनिक मलको कल कारखाना छैन, उत्पादन हुँदैन नेपालमा मल, पूर्णतः विदेशबाट आयात गर्नुपर्छ नेपालमा मल। ग्लोबल टेन्डर गरेर नेपालमा मल आपूर्ति हुन्छ। यो वर्षका लागि पनि मल ल्याउन ग्लोबल टेन्डर भयो।
4.25 अर्बको रासायनिक मल खरिद प्रक्रियामा यो वर्ष भयानक लापरवाही भएको छ। त्यसको मार अहिले किसानले भोगिरहेका छन्। अर्बौंको ठेक्कामा गोलमाल भएको छ। ठेक्का हडप्ने तर मल नल्याउने ठेकेदारलाई कारवाही भएको छैन। स्थिति यस्तो आएको छ कि प्रधानमन्त्री ओलीले बङ्गलादेशसँग पैँचोमा मल दिनु पर्यो हजुर भनेर फोन गरेर गुहार लगाउनु परेको स्थिति छ। के बङ्गलादेशबाट मल ल्याउन सम्भव छ? कृषि सामग्री कम्पनी लिमिटेडका प्रवक्ता विष्णु प्रसाद पोखरेलसँग मैले यो प्रश्न आज सोधेको छु। पावर न्युजको 2 साता अघिको अङ्कमा कृषि सामग्रीका प्रवक्ताले अब 4 दिनपछि, 2 हप्ता अगाडि उहाँले भनेको, अब 4 दिनपछि ठेकेदारहरूको मल यदि आएन भने उहाँहरूको 4 दिन हामीले बाटो हेर्छौँ, त्यसपछि कारवाही गर्छौँ ती ठेक्का लिएका कम्पनीहरूलाई उहाँले जवाफ दिनुभएको थियो। आज मैले फेरि फोन गरेर सोधेँ, मल आयो वा कारवाही भयो प्रवक्ताज्यू भनेर। प्रवक्ताको जवाफ 2 साता अघि जस्तो थियो ठ्याक्कै हुबहु सुनेपछि मैले तपाईँहरूको यो रेडिमेड जवाफ रहेछ, अबको 2 सातापछि पनि यही जवाफ त आउने होला नि भनेर सोधेको छु र सोधेको छु प्रचण्डका घरबेटी भनेर कारवाही गर्न डराउनु भएको हो कि यो भन्ने लाइनमा पनि मैले उहाँसँग कुरा गरेको छु। यो संवाद सुनौ प्रवक्तासँगको।
अन्यत्र पनि लकडाउन छ, पोर्टमा पनि समस्या छ भनेर म्याद माग्नु भएको छ। अब हामीले त्यो म्याद दिने नदिने के गर्ने भन्ने डिसिजन हामी 4-5 दिनमा गर्छौँ।
नै त्यो 4-5 दिनमा गर्छौँ भनेको त मैले यसअगाडि 2 हप्ता अगाडिको एपिसोडमै यहाँहरूको भनाइलाई मैले प्रसारण गरेको थिएँ। आज पनि फेरि हामी त्यही स्ट्याटसमा छौँ त।
अब अलिक फरकमा छौँ हामी।
के चाहिँ फरक छ अलिकति भनिदिनुहोस् न मलाई।
जुन हाम्रो अन्तिम डेलिभरी पिरियड हो, अन्तिम डेलिभरी पिरियड कुर्नलाई उपयुक्त देखियो, त्यो किसिमको छलफल भयो र हामीले डेलिभरी पिरियडसँग कुर्यौँ। उसले सम्पूर्ण सामान दिने डेलिभरी पिरियड भनेको अब सकिन लागेको छ, अब 4-5 दिनभित्र हो होइन।
हजुर,
यो पिरियडपछि हामी एउटा डिसिजन गर्छौँ।
जस्तो अब यो 4-5 दिनमा पनि अझै पनि उहाँहरूले डेलिभरी दिने सङ्केत छनकहरू केही दिनुभएको छैन। भर्खर तपाईँ नै भन्नुभयो, यस अगाडि 2 हप्ता अगाडि पनि तपाईँले भन्नुभएको थियो।
अब यो 4-5 दिन बाँकी छ, 4-5 दिनमा त्यस्तो आधार हामी विश्वस्त।
सुन्नुहोस् है, फोटो भिडियोमा केही इभिडेन्समै उहाँहरूले प्रमाणित गर्नुपर्छ कि सिपमेन्ट हुँदैछ, खरिद प्रक्रिया पुरा भएर ल्याउने प्रोसेसमा भएको कुरा त्यो डकुमेन्टमा देखिनु पर्यो, बोलेर भएन, अब त भिडियो फोटोमा देखाउनु पर्यो भन्नुभएको थियो 2 हप्ता अगाडि नै। आज पनि त्यसमा केही पनि प्रोग्रेस भएको छैन भन्दाखेरि अब प्रोग्रेस हुन्छ भन्ने के चाहिँ नयाँ आधार थपियो त?
अब नयाँ आधार नथपिने अवस्थामा हामी त्यो किसिमको डिसिजन गर्छौँ। अब यो 3-4 दिनमा आधार प्रमाण केही भेटियो भने अब अलिकति ढिला बापतको हर्जना लाएर जाने कुरा हुन्छ। आधार प्रमाण नभेटिँदा अब सम्झौता चाहिँ लाई खारेज गरेर जाने दुईवटा अप्सन हामीसँग छ अब होइन।
हजुर हजुर,
दुईवटा अप्सनमा एउटा हामी अप्सनमा पुग्छौँ।
ठ्याक्कै 2 हप्ता यही पोइन्टमा हामी कुरा गरिरहेका थियौँ सर, 2 हप्ता।
अब यो यस्तो छ कि अहिले हामीले चाहिँ अब उहाँहरूले गर्छ गर्छ भन्दा भन्दै विश्वास नगरिरहनु पनि अप्ठ्यारो एउटा। अब यो अहिलेको असहज परिस्थितिले गर्दा, कोभिडको कारणले जुन परिस्थिति तपाईँ हामीलाई पनि थाहा छ, अलि असहज पनि छ।
हजुर हजुर
असहजकै बावजुद पनि अरू मल आइरहेको छ भनेपछि हामी पनि हिँडिरहेको छौँ नि त, अफिसमा काम गरिरहेको छौँ होइन, अत्यावश्यक चिज त भएकै छ त भन्ने हिसाबले चाहिँ उहाँहरूलाई हामीले घटाइरहेका छौँ। त्यसपछि पनि हामीले चिठी काट्यौँ होइन।
हजुर
हामीले अन्तिम वार्निङ जस्तो एउटा अन्तिम उहाँहरूलाई अनुरोध भन्ने कि उहाँहरूलाई सचेत भन्ने कि होइन के गर्ने भनेर चिठी पनि काटेका छौँ।
हजुर हजुर।
त्यो अब 4-5 दिनपछि तपाईँहरूलाई थाहा भइहाल्छ।
जस्तो त्यही प्रोसेसमा ल भिजाएकै मल नै सही, त्यही भए पनि एउटा डेलिभरी आयो, अर्को कम्पनीले पनि ल्याएर डेलिभरी दिन सकेको छ, तर उहाँहरू असफल हुनुभयो। यही प्रश्न मैले अस्ति पनि गरेको थिएँ।
तपाईँकै प्रश्नको उत्तर चाहिँ अब 4-5 दिनपछि आउँछ।
यो अलिकति उहाँहरूको ठेक्का प्राप्त गर्ने मामलामा पनि उहाँहरूको पावरले काम गर्यो, अहिले उहाँ कारवाहीहरूमा उहाँहरूलाई चाहिँ एक्सन लिने मामलामा पनि पावरले रोकिरहेछ भनेर त व्यापक चर्चा भइरहेछ त।
हजुर, अब हामीले यसरी बुझ्नु पर्यो। मैले तपाईँले भनेको कुरा मेरो अलिकति असहमति रहनु भने ठेक्का पार्दा कुनै पावरले उहाँहरूले ठेक्का पाउनु चाहिँ होइन, त्यसमा हामी पारदर्शी छौँ होइन, विश्वस्त छौँ।
हजुर हजुर
तपाईँलाई पनि तपाईँलाई चाहनु भने तपाईँलाई पनि विश्वस्त गराउन सक्छौँ होइन।
हजुर
त्यो एउटा सिस्टममा आएर उहाँहरूले टेन्डर पार्नु भएको, कुनै पावरको कुरा थिएन। अब अहिले आएर पनि हामीलाई पावरले नै यस्तो ढिलो भयो भन्ने होइन। अहिलेको विशेष परिस्थितिले हामीले यसलाई विशेष परिस्थितिलाई मनन गरेर हामीले चाहिँ समय दिँदै आएको उहाँहरूलाई होइन।
हजुर
उहाँहरूको अन्तिम डेलिभरी पिरियड भनेको अझै बाँकी छ 4-5 दिन।
हजुर
अन्तिम डेलिभरी पिरियडसम्म सिपमेन्ट भएन भने त्यसपछि हामी पनि विश्वस्त हुने आधारहरू भएन।
हजुर।
त्यस कारण हामी त्यही ढङ्गले अगाडि बढ्छौँ।
अब जस्तो बङ्गलादेशबाट प्रधानमन्त्रीज्यूले आफैले फोन गरेर मल सापट ल्याउने भन्ने कुरा पनि यो चाहिँ अब अलिकति तपाईँहरू टेक्निकल्ली पनि तपाईँहरूलाई अलि बढी थाहा हुन्छ, कति सम्भव छ यो?
होइन, सम्भव त नहुने भन्ने त प्रश्न भएन। बङ्गलादेशले दिन्छ भनेपछि त्यहाँबाट मल ल्याउन सकिने कुरा भयो। मन्त्रालयले अब एक किसिमको छलफल गरिरहेछ होइन।
हजुर,
अब यसमा भर्खर छलफलमै छ यो, अब अरू धेरै कुरा चाहिँ यसमा पछि थाहा हुन्छ।
यो आउन सक्ने चान्स छ
यो अब बङ्गलादेश सरकारले दिन चाह्यो भने त अब दिएको मल पनि हामीले ल्याउन सकेनौँ भने त भएन, सक्दैनौँ भन्ने कुरा आएन नि त, सकिन्छ होला ल्याउनलाई।
हजुर, हो, त्यही त हो, त्यही प्रोसेसमा हामी आउन सक्छौँ।
हजुर,
तिनै बन्दरगाह हुन्, त्यही अब यातायात माध्यम हो, उस्तै प्रकारकोबाट हामी चाहिँ ल्याउन सक्ने भन्दाखेरि यहाँ त कमजोरी त ठेकेदारले डेलिभरी दिन नसकेको, उसको अयोग्यता, उसको ढिला सुस्ती
ठेकेदारको ढिलासुस्ती छ, ठेकेदारको ढिलासुस्ती नभएको होइन, हामीले ठेकेदारको ढिलासुस्ती नै छैन भनेका पनि छैनौँ।
हो।
उहाँहरूलाई के लाग्यो भने यो अहिले एक ठाउँबाट अरू ठाउँमा मान्छे जान नसकेको अवस्थामा कोभिडको यस्तो विषम परिस्थितिमा हामीलाई समय पाइन्छ, हामीले चाहिँ लागिरहेकै हो, नभएको भन्ने खालको उहाँहरूको बुझाइ होला। तर हाम्रो बुझाइ चाहिँ अब अलिक फरक छ त्यो अवस्थामा हो। त्यही भएर हामीले उहाँहरूलाई केही समय थपेका पनि हौँ, हेर्दै गएका पनि हौँ होइन। अब भन्दै जाँदा हामीसँग नेपालमा त मलै भएन, कृषि सामग्री कम्पनीले मलै ल्याउन सकेन भन्ने खालको कुरा पनि आउनु थाल्यो होइन।
हजुर,
देखिसक्यो, त्यो कुरा देखिसक्यो। त्यो भएर अब यो धेरै समय हामी यसरी कुर्न सक्दैनौँ।
यहाँ कन्ट्राडिक्सन कहाँ भयो भने अर्को संस्थाले ल्याउन सक्ने, उहाँहरूले ल्याउन नसक्ने, अर्को कुरा उहाँहरूले ल्याउँदैछौँ हामी आइसक्यो आइसक्यो भनेर उहाँहरूले चाहिँ लिङ्गरिङ गर्ने, न सरेन्डर गर्नुहुन्छ उहाँहरू, हामीले सकेनौँ भन्ने खालको पनि नहुने, अनि फेरि ढाँट्ने खालको प्रवृत्ति त यसले त अप्ठ्यारो अवस्था भएन र।
अब त्यसलाई हामीले अध्ययन विश्लेषण गर्दैछौँ, हामी छलफल गर्दैछौँ, हामी कानुनी सल्लाह पनि लिन्छौँ होइन। हामी अफिसमा बसेर एउटा अफिसको म्यानेजमेन्ट टिमले यसबारेमा एउटा डिसिसन गर्छ, छलफल गर्छ, अध्ययन गर्छ।
हजुर। कृषि सामग्री कम्पनीका प्रवक्तासँगको फोन संवाद थियो। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेशकी प्रधानमन्त्री समकक्षी प्रधानमन्त्रीलाई फोन गरेर नेपालका लागि अहिले तत्कालको खाँचो टार्नका लागि सापटमा पैँचोमा मल दिनका लागि आग्रह गर्नुभएको छ र अहिले त्यो विषय चर्चामा छ के बङ्गलादेशबाट मल ल्याउन सम्भव छ भनेर। यो विषयमा मलको यो रासायनिक मल आयात सम्बन्धमा अलिकति जानकारी राख्नेहरूसँग बुझ्दाखेरि भारतमा यसमा एउटा की फ्याक्टरको रूपमा रहनेछ। यदि भारतले बन्दरगाह प्रयोग गरेर ल्याउन दियो भने मात्रै सम्भव छ। भारत के चाहन्छ त्यो निर्णायक हुनेछ। त्यसो भएर बङ्गलादेशबाट ल्याउने हामीले चाहँदैमा अथवा बङ्गलादेशले दिँदैमा हाम्रो दुई देशको मामला मात्रै हुने छैन, बिचमा भारत आइपुग्नेछ। दर्शकवृन्द, 4 अर्बको ठेक्का अल्पत्र पारिएको छ र बहाना बनाइएको छ कोरोना र लकडाउनलाई। त्यही प्रक्रिया, त्यही बन्दरगाह र त्यही मार्ग हुँदै नेपालमा मल आएको पनि छ, मल आइरहेको पनि छ। तर मल ल्याउने जिम्मेवारी अर्थात् ठेक्का हडपेका ठेकेदार किन मल ल्याउन सक्दैनन्? कारण चरम नाफाको उनीहरूको स्वार्थ, उनीहरूले चरम नाफा हेरे एउटा कुरा त, अनि अनुभवको कमी देखिएको छ, दुईटा कारण छ। जानकारहरूका अनुसार आफ्नालाई मल ठेक्का पार्ने नाममा अनुभव नै नभएका र अन्तर्राष्ट्रिय बजारमा पहिचान, सम्बन्ध र त्यो कारोबार गरेको एउटा लिगेसी नभएकाहरूले ठेक्का पाउँदा आज यो स्थिति भोग्नु परेको हो। पहुँच र मिलोमतोमा ठेक्का सरकार नेतृत्व गर्ने दल निकटकै ठेकेदारले पाएका छन्। मलको 4वटा ठेक्काको कुल रकम छ 4.25 अर्ब, 4.25 अर्ब रकम ख्याल गरौँ। 3वटा ठेक्का हात पारेका थिए प्रचण्डका घरबेटी ठेकेदार शारदा अधिकारीको कम्पनी सैलुङले। सैलुङ कम्पनी सडक पुल लगायत पूर्वाधार निर्माणका आयोजना अल्पत्र पारेर निकै बदनाम भइरहेको छ। ठेक्का पाउने अर्को कम्पनी होलीको मल्टिपल प्रणालीका ठेकेदार हुन् होमनाथ कोइराला। सैलुङको 80,000 मेट्रिक टन र होलीको 25,000 मेट्रिक टन युरिया मल ल्याउने म्याद सकिसकेको छ, तर यी कम्पनी कारवाहीमा परेका छैनन्। 4.25 अर्ब रुपैयाँ बराबरको ठेक्का थियो, ठेक्का अल्पत्र छ, किसान चरम मारमा छन्। ठेक्का सम्झौता अनुसार प्रतीत पत्र, एलसी पनि भन्छ त्यसलाई, लेटर अफ क्रेडिट खोलेको 42 दिनभित्र पहिलो ढुवानी र 72 दिनभित्र दोस्रो ढुवानी दिइसक्नुपर्ने थियो। एलसी खोलेको 97 दिनभित्र आधा परिमाणमा र 117 दिनभित्रमा सम्पूर्ण परिमाणको मल अनिवार्य रूपमा ल्याइ पुर्याउनु पर्ने थियो। अहिलेको आजको मितिसम्म त नेपालमा त्यो ठेकेदारहरूले कबुल गरे अनुसारको मल आइसक्नुपर्ने बेला हो फुल फ्लेजमा, तर यी मध्येमा 3वटै शर्त अलिकति पनि मल उनीहरूले ल्याउन सकेका छैनन्। शर्तहरू पुरा नगरेर पनि यी कम्पनी कारवाहीमा चाहिँ परिरहेका छैनन्, किनकि पावर म्याटर्स। यी कम्पनीका पर्फर्मेन्स बन्ड जफत गरेर सम्झौता रद्द गर्ने प्रावधानमा छ, तर पहुँचका आधारमा उनीहरू जोगिएका छन्। सम्झौताले तोके अनुसार कुनै शर्त पालना भएको छैन। ठेक्का अनुसार समयमा कबोल गरेको रासायनिक मल ल्याउन नसक्दा त्यसको असर देशभरका किसानले भोग्नु परेको छ। देशको उत्पादकत्वमा त्यसको असर सुरु भइसकेको छ। सरकारलाई करोडौंको घाटा सहनुपर्ने अवस्था आएको छ। सरकार यो मलको मामलामा पनि निकै असफल भइरहेको छ। सरकारले त्यसको मार खेप्नु परेको छ, आलोचना खेप्नु परेको छ। किसान सरकारप्रति रुष्ट बनिरहेका छन्। अनुभव नै नभएका ठेकेदार र उनीहरूको कम्पनीले ठेक्का पाउँदा सजाय किसानका भागमा परेको छ। लकडाउनलाई बहाना बनाएर बारम्बार म्याद थप भइरहेको छ। कोरोना र लकडाउनलाई बहाना बनाएर सैलुङले मल ल्याउने मिति आफू अनुकूल थप्दै थप्दै जाँदा हेक्का राख्नुपर्ने अर्को पक्ष के छ भने यही ठेक्का सम्झौता अनुसार यही खरिद प्रक्रिया पुरा गरेर त्यही बाटो त्यही बन्दरगाह भएर मल आयात गरेर कृषि विकास कम्पनीलाई डेलिभरी दिने प्रक्रियामा सफल भएका तुलनात्मक मैले यहाँ शब्द प्रयोग गरेको छु, तुलनात्मक अब्बल कम्पनी पनि छन्। त्यो पनि सफल पनि भएको छ, नआएकै पनि होइन मल, तर सैलुङ र होनीको मल्टिपलले म्याद थपेर बसिरहेका छन्। उनीहरूले मल ल्याउन सकेका छैनन्। सम्झौताको दफा 6 अनुसार कृषि सामग्री कम्पनी लिमिटेडले एलसी खोलेको 42 दिनभित्र पहिलो ढुवानी फर्स्ट सिपमेन्ट भन्छ त्यसलाई, र 72 दिनभित्र दोस्रो ढुवानी सेकेन्ड सिपमेन्ट तथा एलसी खोलेको 97 दिनभित्र आधा परिमाण र 117 दिनभित्रमा बाँकी सबै परिमाणको अनिवार्य रूपमा मल ल्याइसक्नुपर्ने सम्झौता अनुसार छ। सम्झौताको शर्त अनुसार कम्पनीको पर्फर्मेन्स बन्ड जफत गरेर सम्झौता रद्द गर्नुपर्ने प्रावधान लागू भइसकेको छ। त्यो क्लज एक्टिभ भइसकेको छ। यो दफाको प्रावधान अनुसार दुवै कम्पनीले 2077 असार 8 भित्र पहिलो ढुवानी दिइसक्नुपर्ने हुने थियो, तर दिएनन्। मल आउँदै गरेको भनेर ढाँट्नेसम्मको पनि काम भयो, तर न त मल ल्याउने न त बाटोमा आउँदै गरेको प्रमाण नै दिन सक्ने अवस्थामा छन् ठेकेदारहरू। तर आइरहेछ, आउँदैछ, सिपमेन्ट भइरहेको छ भनेर ढाँट्नेसम्मको पनि उनीहरूले त्यो दुस्साहस पनि गरेका छन्। कृषि मन्त्री घनश्याम भूषालले अन्य ठेक्का प्रक्रियाबाट तत्काल जति सकिन्छ मल ल्याएर किसानलाई बाँड्ने विषयमा आफूहरू गम्भीर रहेको बताएका थिए 2 साता अघि मसँगको संवादमा। त्योभन्दा अगाडि 2 साता अघि 1 महिना अगाडि पनि मैले मन्त्रालयमै पुगेर मन्त्री भूषालसँग कुराकानी गरेको थिएँ, संवाद प्रस्तुत गरेको थिएँ। 1 महिना यता हामीले यो मलको फलोअप निरन्तर गरिरहेका छौँ। भूषालले भन्नुभएको थियो केही परिमाणमा मल आउँदै गरेको उहाँले मिति पनि तोकेर बताउनु भएको थियो, तर त्यो मल आउन सकेको छैन। भूषाल, मन्त्री भूषाल चर्चित मन्त्री हुनुहुन्छ, धेरैले आशा गरेको मन्त्री हुनुहुन्छ, मार्क्सवादी हुनुहुन्छ, किसानको समस्या बुझ्ने, अर्थतन्त्र बुझ्ने, जनजीवन, सामाजिक अर्थ सम्बन्ध, जनताको दुःख पीडा बुझ्ने मामलामा उहाँ लेख पनि राम्रो राम्रो लेखहरू लेख्नुहुन्छ, जनवादी लेखहरू लेख्नुहुन्छ। त्यस भएर यो मामलामा उहाँ जानकार हुनुहुन्छ। मन्त्री भूषालसँगको त्यो पुरानो संवादको यो छोटो अंश फेरि पनि म यहाँ छोटकरीमा राख्न चाहन्छु।
म दिनमा करिब करिब धेरै घन्टा अहिले मलमै लगाउँछु। अरू मन्त्रीजीहरूसँग भन्छु होइन, कलकत्ता पोर्टको स्थिति के छ त्यो क्लियर होस् ताकि आउँदा आउँदै चाहिँ हाम्रो नरोकियोस् देखि लिएर यसैमा म लागिरहेको छु। यस हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ अहिले भर्खर एक घन्टा अगाडिसम्म मैले लिएको रिपोर्टमा सामान्यतया यो 23-24 गतेभित्र हामी कहाँ मलाई दिइएको रिपोर्ट, त्यसमा अब उनीहरूले ठेकेदारहरूले अन्यथा गरिदिएनन् भने
अबको 2 हप्ता मानौँ चाहन्छु।
मा हामीसँग 32,000, 31,000, 32,000, 31,500, 32,000 मेट्रिक टन हामीसँग हुनेछ। त्यो भएपछि त्यसको लगत्तै करिब 20 दिन जति पछाडि अरू 50,000 मेट्रिक टन हामीसँग आउँछ। हाम्रो थोरै प्रब्लम के रहेछ भने स्टोर गर्ने स्टोर छैन। तपाईँले 4 लाख 4.5 लाख मेट्रिक टन मल ल्याएर एकैचोटि स्टोर गर्न सक्नुहुन्न देखि लिएर समस्याहरू छन्। तर यो बिचमा केही गोदामहरू बढाउने काम हामीले गरेका छौँ, बन्दै पनि छन् केही गोदामहरू। एकैचोटि साह्रै ठुलो त हुँदैन, तर केही पहिलेभन्दा हामीले त्यसको क्षमता बढाएका छौँ।
अब त्यो हामीले समस्या देखायौँ नि होइन, यो समस्या चाहिँ त बडा भयो क्या यो विषय नि। समस्या हामीले गोदामको समस्या त ठुलो कुरा होइन नि त। हामीले चाहने हो भने त हामीले भारतले सकिरहेछ भने हामीले कच्चा पदार्थ ल्याएर नेपालमै हामीले उत्पादन गर्न मल कारखानाहरूसम्मको सोच राखेर हामी अगाडि बढ्नुपर्ने मामलामा हामीले भण्डारणको क्षमता छैन भन्दाखेरि त कस्तो लज्जास्पद विषय भएन।
होइन,
यत्रो लाखौँ किसानको मामला छ।
हामीले भनेको प्रोसेसबाट सबै चिज एकैचोटि कैयन वर्षका लागि सबै चिजहरू स्टोर गर्न सकिँदैन पनि होइन, त्यो आवश्यक पनि नहोला। तर जस्तो मैले भने नि, ल स्टोर गरौँ त, के अरे ल्याउँ मल भन्दाखेरि हामीसँग स्टोर थिएन। हामीले अहिले लास्ट मैले चाहिँ अब अर्को सम्भवतः क्याबिनेटमा म प्रस्तुत गर्दैछु, तयारी भइसक्यो हाम्रो चाहिँ एउटा मलको वितरणको एउटा निर्देशिका बनाएका छौँ र अब सोझै प्रदेशहरूलाई कति मल चाहिन्छ, पालिकाहरूलाई कति मल चाहिन्छ भन्ने पहिले लिन्छौँ हामीले। र अबको मल यसरी चाहिँ यहाँ दर्ता भएका 7700 सहकारीलाई दिँदैनौँ। अब सोझै पालिकाले तोकेको सहकारीलाई, पालिकाले तोकेको कम्पनीलाई मात्रै दिने गरी हामीले चाहिँ एउटा ऊ बनायौँ, यो निर्देशिका अहिले बनाएका छौँ। यही महिना भनौँ न बढीमा यो महिनामा चाहिँ त्यो आउँछ र एउटा मलको वितरणको व्यवस्था नै हामीले परिवर्तन गर्छौँ।
मन्त्री भूषालले 2 साता अघिको पावर न्युजमा सम्झौता अनुसार मल आपूर्ति गर्न नसकेको कम्पनीलाई अन्तिम 4 दिनको म्याद थपिएको बताएका थिए। 2 साता अगाडि 4 दिन म्याद थपिएको बताउनु भएको थियो उहाँले। त्यो म्याद आजबाट सुरु हुनेछ भनेर त्यही दिन उहाँसँग मेरो संवाद भएको थियो। 2 साता अघि नै हो त्यो कुरा भएको, तर त्यो 4 दिनपछि पनि प्रगति देखाउन नसके। के गर्ने भन्ने बारेमा त्यो बेला कृषि मन्त्रालय र कृषि मन्त्री निर्णयमा पुगि नसकेको अवस्था थियो। तर अहिले 2 साता बितिसक्दा पनि त्यो निर्णय लिइएको छैन। कुनै एकाध ठेकदारको स्वार्थ, अपरिपक्वता, अनुभवहीनता र शक्तिको सनकका कारणले देशका किसानले ठुलो मर्का भोगिरहेका छन्। यति बेला राज्यका ठुलो ठेक्कामा निश्चित पहुँचवाला ठेकेदारहरूको पहुँचमा अहिले यति बेला झन् पहुँच बढेको छ ठेक्का हडप्ने, तर कबल अनुसारको काम नगर्ने र उसैले सहजै उन्मुक्ति चाहिँ पाउने जुन अवस्था छ, यसले देश र जनतालाई धेरै मर्कामा पार्नेछ। रासायनिक मल खरिद प्रक्रिया एउटा उदाहरण मात्रै हो, यो एउटा अंशको उदाहरण हो। विकास आयोजनादेखि ठुला धनराशिका जुनसुकै ठेक्कामा यही प्रवृत्ति हाबी हुँदै गएको छ र यो प्रवृत्तिले राजनीतिक मलजल पाउने गरेको छ। बन्दरगाह बन्द रहेको कारण देखाउँदै आएका ठेकदारहरूका लागि त्यो बहाना पनि समाप्त भएको महिनौ भइसकेको छ। कोरोनाका कारणले बन्दरगाह अहिले बन्द छ भन्ने बहाना अहिले त्यो बन्दरगाह चलिसकेका महिनौ भइसक्यो। भारतका प्राय बन्दरगाह जेठको अन्तिम र असारको सुरुमै खुलिसकेका छन्। अब यो मलको प्रसङ्गलाई यहीँ टुङ्ग्याउँ। अब एउटा सरकारी उद्योगको हविगत बयान गर्ने भिडियो रिपोर्ट छ, हेटौडाको रिपोर्ट हो। हेटौडा सिमेन्ट उद्योग सरकारी उद्योग हो। सरकारी उद्योग र कल कारखानामा कति लापरवाही हुन्छ, कति भ्रष्टाचार हुन्छ र त्यहाँ कति मनोमानी चल्छ त्यो बताएर नसकिने अवस्था छ। हेटौडा सिमेन्ट उद्योगमा त गजब केसम्म हुने गरेको रहेछ भने त्यहाँ कार्यरत कर्मचारी पेन्सनमा निस्कन्छन्, अवकाशमा निस्कन्छन्, तर विज्ञ भनेर फेरि उद्योगमै जागिर खान्छन्। विज्ञापन यस्तो निकालिन्छ कि त्यही कर्मचारीका लागि ठ्याक्कै मिल्ने योग्यता तोकिन्छ, त्यही रिटायर कर्मचारीलाई मेल खान्छ त्यो विज्ञापनको आवश्यकता, त्यसको क्राइटेरियाले उसले आवेदन दिन्छ र जागिर पक्का गरिन्छ। हेटौडाबाट टिभी जर्नलिस्ट देवराज पन्तले पठाएको यो रिपोर्ट हेरौँ। सरकारी स्वामित्वका उद्योग कल कारखाना कसरी धराशायी बनाइन्छन् भन्ने एउटा पछिल्लो उदाहरण मकवानपुरको हेटौडा सिमेन्ट उद्योगलाई लिन सकिन्छ। व्यवस्थापन पक्ष कतिसम्म निर्लज्ज छ भने सिमेन्ट उद्योगमा कार्यरत साधारण कर्मचारी रिटायर भएपछि लाखौं रकम तलब लिने गरी सोही उद्योगमा विज्ञका रूपमा पुनः नियुक्ति खान्छन्। पेन्सन निस्केपछि उही कर्मचारीलाई विज्ञका रूपमा फेरि जागिर दिनकै लागि उनीहरूकै योग्यतालाई सुहाउने गरी मिल्ने गरी विज्ञापन पनि गरे जस्तो गर्छन्। अन्ततः सरकारी सम्पत्तिमा उनै कर्मचारी पुनः रजाई गर्न पुग्छन्। केही समय अघि उद्योगले भर्ना गरेको कर्मचारीहरूको यो लिस्ट हेर्नुहोस्। यस सम्बन्धमा राष्ट्रिय सतर्कता केन्द्रले कारवाहीका लागि सिफारिस पनि गरेको थियो, तर कारवाही कसैलाई भएन। सबै तैचुप मैचुप, चर्चा पनि हुने, कारवाही सिफारिस पनि हुने, तर कारवाही भने नहुने भएपछि मनोमानी झन बढेको छ। सतर्कता केन्द्रको कारवाहीको यो पत्र हेर्नुहोस्।
उद्योगका सहायक महाप्रबन्धक अर्थात् जीएम उद्योगमा लोकसेवा आयोगको मापदण्डमा नै कर्मचारी वा विज्ञ भर्ना गर्दै आएको दावी गर्छन्, तर उनको यो बचाउ अभिव्यक्ति र व्यवहार पटक्कै तालमेल खाँदैन।
कति खाली भइरहेको छ त्यसको रेकर्ड राखिन्छ प्रशासनमा। अनि त्यस्तो राखेपछि हामीले चाहिँ लोकसेवा आयोगबाट त्यसको स्वीकृति लिनुपर्छ। अनि त्यो लोकसेवा आयोगबाट स्वीकृति लिएपछि त्यसको चाहिँ हामीले एडभर्टाइज गर्छौँ र सबै त्यो प्रक्रिया जुन हुन्छ हाम्रो त्यो लोकसेवाको नै नीति निर्देशनमा त हाम्रो जुन नियमावली बनाएको छ त्यो नियमावली अन्तर्गत नै हामीले चाहिँ लोकसेवा आयोगको जुन प्रतिनिधिहरू हुन्छ उहाँको प्रतिनिधिमा नै सबै जुन एक्जाम कन्डक्ट हुन्छ त्यसको रिजल्टहरू पनि पब्लिसहरू उहाँको नै उसमा हाम्रो यो हुन्छ प्रक्रियाहरू।
सतर्कता केन्द्रले नियम विपरीत काम कारवाही भएको प्रमाणित नै गरिसकेको छ। कारवाही भने कसैलाई भएको छैन। नेपालको खरिद नियमावली 2063 विपरीत वार्षिक लाखौं रकम अपचलन भएको अर्को ताजा तथ्य प्रमाण पनि सतहमा आएको छ। उद्योगका महाप्रबन्धकले नियम विपरीत एउटै पसलसँग एकै आर्थिक वर्षमा बिना टेन्डर 10 पटकसम्म उद्योगमा आवश्यक मेसिनरी सामान खरिद गरेका छन्। यो हेर्नुहोस्। यस विषयमा खरिद शाखाका प्रमुख आफैले गल्ती भएको यसरी स्वीकार पनि गर्छन्।
अनि हेटौँडा सिमेन्ट उद्योगले यो राज मेसिनरी स्टोर्स जनकपुरबाट एक आर्थिक वर्षमा 10 पटक 6,65,170 रुपियाँको सामान खरिद गरेको छ।
10 पटक भन्दा पनि अब किन्नुपर्ने त 5 लाखै हो र त्यो 10 कति 6 लाख भनेको ठाउँमा कुनै कोटेसन पनि गरे हुनसक्छ, त्यो चाहिँ जानकारी भए राम्रो हुन्थ्यो होला।
होइन, त्यो सोझै सरी सोझै खरिद गरे हो।
सबै डाइरेक्टली क्रिया होइन होला, किन्नु नपर्ने हो। अब किन्नु नपर्ने सरकारले तोकेको ऐनभित्र रहेर किन्नुपर्छ, किन्नु नपर्ने हो जस्तो लाग्छ मलाई।
यदि किनिएको भए नियम बमोजिम छ या नियम विरुद्ध छ?
र किनिएको छ यदि भने त्यो बेनियम नै कसरी भन्नु, तर त्यहाँ उहाँहरूले किन्दाखेरि सिल्ड कोटेसनको विधिहरू प्रयोग गरेर कसैले 5 लाखभन्दा माथि सामान किन्नु पर्ने सिल्ड कोटेसनको विधिहरू छ, त्यो विधि गरेर किन्नु भयो भने 6 लाख नाग्न सक्छ।
त्यो चाहिँ यदि उहाँहरूले सोझै खरिद गर्नुभएको छ भने चाहिँ 6 लाख को जुन 6,65,000 छ।
अब म त के भन्छु, सोझै खरिद गर्नु हुँदैन। एक आर्थिक वर्षमा सोझै 6 लाख 5 लाखभन्दा माथि चाहिँ किन्नु हुँदैन।
सिमेन्ट उद्योगमा यतिसम्म निर्लज्ज काम भएको छ कि फलामको बेरिङ खरिद गरेको भनेर बिल पेश गरिएको छ, तर त्यो बिल छ स्टेसनरी पसलको। हार्डवेयर सामग्री खरिदको भुक्तानी लिइएको छ स्टेसनरी पसलको बिल पेश गरेर। त्यति मात्र होइन, उद्योगका कर्मचारी ल्याउन लैजान भन्दै वार्षिक 60 लाख रुपैयाँ भाडा तिर्ने गरी बस समेत निजी कम्पनीसँग ठेक्कामा लिएर सञ्चालन गरिएको छ, तर उद्योगकै चल्न सक्ने हालतका सवारी साधन भने खिया लाग्ने गरी थन्क्याइएको छ। बाहिरी सवारी चलाएर खर्च भार बढाउने, तर आफ्नै सवारी साधन भने पार्किङमा यसरी सडाएर राखिएको छ। विविध कारण देखाएर उद्योगमा अहिले पनि सिमेन्ट उत्पादन बन्द गरिएको छ। बजारमा उपभोक्ताले हेटौडा सिमेन्ट खोजिरहेका हुन्छन्, तर उद्योगभित्रै करिब 2 लाख बोरा सिमेन्ट बिग्रिने अवस्थामा थन्क्याएर राखिएको छ। तर यहाँका कर्मचारी र व्यवस्थापकले यो सिमेन्टलाई बजारमा लैजाने, बिक्री गर्नेतर्फ कुनै चासो दिएका छैनन्। यसैगरी दिन प्रतिदिन सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योग धराशायी बन्दै गएको छ। पावर न्युजको निर्धारित समय सकिएको छ। आजको लागि बिदा चाहन्छु। अर्को श्रृङ्खलामा भेट हुनेछ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।